शान्ति।
नगरसभामा उपस्थित मधेस प्रदेशका माननीय मुख्यमन्त्री एवं श्रद्धेय सतीश कुमार सिंहज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित जिल्ला समन्वय समितिका प्रमुखजी, उपप्रमुखज्यू, यस जिल्लाका आदरणीय जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, मटिहानी नगरपालिकाको सबैजनालाई प्रमुख अतिथि सहित सबैजनालाई यो धार्मिक, पौराणिक र जनकपुर अञ्चलकै पुरानो व्यापारिक स्थलको रूपमा रहेको यस मटिहानी ऐतिहासिक गाउँमा, पौराणिक गाउँमा र सांस्कृतिक नगरमा सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। सँगसँगै आभार व्यक्त गर्न चाहन्छु यस प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई कि उहाँले आज पहिलोपल्ट सरकारी कार्यक्रममा उहाँको कार्यकालको प्रारम्भ भएको कार्यकालको पहिलो मलाई लाग्छ यो सरकारी कार्यक्रममा जुन आफ्नो व्यस्त समयलाई पनि हामीलाई उपलब्ध गराइदिएर आजको कार्यक्रमको प्रमुख आतिथ्यको आसन ग्रहण र प्रमुख आतिथ्यको निमन्त्रणा स्वीकार गर्नुभएकोमा माननीय मुख्यमन्त्रीज्यूलाई सबैजनाको तर्फबाट करतल ध्वनिका साथ स्वागत गरिदिन हुन म सबैमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै मटिहानी नगरपालिकाको कार्यपालिकाको सम्पूर्ण पदाधिकारीको तर्फबाट उहाँलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै नवनियुक्त यस प्रदेशका माननीय मुख्यमन्त्रीजीको कार्यकालको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। महानुभावहरू, अब म यो मटिहानी नगरपालिकाको 2081-82को नीति कार्यक्रम तथा बजेट यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। यस मटिहानी नगरपालिकाको गरिमामय 13औं नगरसभा नगर प्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्नुभन्दा पहिले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र तथा मधेस आन्दोलनमा आफ्नो ज्यानको अमूल्य आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जीवनतन्त्रको आधार स्तम्भ भएकोले मटिहानी नगरपालिकाको कार्यहरूमा पारदर्शिता, आर्थिक अनुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितताका लागि स्थानीय जनताको जीवनस्तरमाथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने नीति अवलम्बन गर्नलाई नगर निर्माणको कार्यमा समुदाय, सहकारी, गैर सरकारी तथा निजी क्षेत्र लगायत साझेदार संस्थाहरूको सहकार्य आवश्यक हुने हुनाले सहभागितामूलक साझेदारीलाई प्रश्रय दिने बहुलगामी सम्भावना बढाउने कार्यहरूलाई प्राथमिकता दिइनेछ। मटिहानी नगरपालिकाको आगामी 2081-82 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा लोक कल्याणकारी अवधारणा, संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा र विकासको क्रममा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका समुदायहरूलाई समेत मध्यनजर गर्दै नगरवासीको सर्वोपरि हितलाई ध्यानमा राखी नगरको चौतर्फी विकासमा सहयोग पुग्न सक्ने उद्देश्यमा परिलक्षित रहेको छ। नगरसभाका सदस्यज्यूहरू, अब म मटिहानी नगरपालिकाको आर्थिक वर्ष 2081-82 को प्रस्तावित क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। महानुभावहरू, कार्यक्रम सर्वप्रथम म कृषि तथा पशुपालन तर्फको आर्थिक विकास क्षेत्रसँग सम्बन्धित नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गर्न चाहन्छु। व्यावसायिक खेती र पशुपालनमा युवाहरूको सहभागिता बढाई उत्पादन तथा आयमूलक कार्यक्रमलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। माटोको उर्वरा शक्तिलाई जोगाउन माटो परीक्षण कार्यलाई निरन्तरता दिँदै माटो सुधारका लागि विशेष कार्यक्रम अन्तर्गत ल्याब स्थापना गरिनेछ। हेपर प्रोजेक्ट नेपाल र मटिहानी नगरपालिकाको संयुक्त साझेदारीमा कृषि वस्तु उद्यमशीलता कार्यक्रमलाई निरन्तरता दिइनेछ। मटिहानी मटिहानीको चिनारीको रूपमा रहेको उत्पादन मखान खेतीको प्रवर्धनलाई यस वर्ष पनि निरन्तरता दिँदैलाई सहयोग गरिनेछ। भेन्डिङको लागि सहयोग गरिनेछ। नगरपालिकाका क्षेत्रभित्रका कृषकहरूलाई आवश्यकताको आधारमा आँप, लिची, कटहर, अमला, कागती, अनार आदिको बिरुवा निःशुल्क उपलब्ध गराई आर्थिक उपार्जन कार्यलाई बढावा दिइनेछ। व्यावसायिक कृषकहरूको क्षमता विकासका लागि कृषि व्यवसाय पाठशाला सञ्चालन गरिनेछ। प्रमुख खाद्य वस्तुमा परनिर्भरताको कारण स्थानीय तहले बिहोरी रहेको समस्यालाई दृष्टिगत गर्दै खाद्य सुरक्षा महत्त्वका बालीहरू धान र गहुँमा आत्मनिर्भरता हासिल गर्न खाद्यान्न बालीको विस्तार गरिनेछ। कृषि तथा पशुजन्य वस्तुहरूको उत्पादन र उत्पादकता वृद्धि गरी आत्मनिर्भरतातर्फ उन्मुख गराउन प्राकृतिक तथा कृत्रिम गर्भाधानको माध्यमबाट नस्ल सुधार कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित गर्न गाई, भैँसी र बाख्रामा नस्ल सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवा लक्षित कार्यक्रमलाई अन्तर्गत व्यावसायिक स्याउ तथा पुष्प फुल खेती गर्न कृषकहरूलाई विशेष अनुदानको व्यवस्था मिलाइनेछ। किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिँदै सूचीकृत किसानहरूलाई तोकिएको मापदण्डको आधारमा परिचालन पहिचान गरी कृषि तथा पशुपन्छी मन्त्रालयको समन्वयमा किसान परिचयपत्रको वितरण कार्य सुरु गरिनेछ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्वर्धनका लागि नगरपालिका भित्रका सामुदायिक विद्यालयको कक्षा 1 देखि 8 सम्मको पाठ्य पुस्तक 100% पूर्णाङ्कको मैथिली भाषाको विकास किताब छाप्ने कार्य अध्ययन अध्यापनको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूलाई सूचना प्रविधिमा पहुँच पुर्याउन जोड कोषको आधारमा आधारित ल्यापटप वितरण कार्य सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयका कक्षा 11 मा अध्ययनरत छात्रहरूलाई निःशुल्क साइकल वितरण कार्यलाई निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर र प्रशासनिक दस्ता लेखा प्रणाली समेतका आधारमा उत्कृष्ट विद्यालयहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ। मापदण्ड एवं गुणस्तरमा कमजोर विद्यालयहरूलाई गुणस्तर सुधारका लागि कडा नियम लागू गरिनेछ। मटिहानी नगर क्षेत्रभित्रका सामुदायिक विद्यालय तथा उच्च शिक्षामा अध्ययनरत दलित, विपन्न, अपाङ्ग, असहाय तथा शहीद परिवारका ज्यानदार विद्यार्थीहरूका लागि नगर प्रमुख छात्रवृत्ति विकास पुरस्कार छात्रवृत्ति पुरस्कारलाई निरन्तरता दिइनेछ। शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षक सङ्ख्या कम भएका विद्यालयमा का लागि नगरपालिकाबाट नियुक्त भएका नगर शिक्षकको सेवालाई निरन्तरताका साथै केही सङ्ख्यामा नगर शिक्षक भर्ना गरिनेछ। पर्याप्त भौतिक पूर्वाधार नभएका सामुदायिक विद्यालयलाई प्राथमिकताको आधारमा भौतिक रूपमा सुदृढीकरण गर्ने कामलाई निरन्तरता प्रदान गरिनेछ। नेपालको सबभन्दा पुरानो तथा जेठो मटिहानी संस्कृत विद्यालय तथा यालाना विद्यापीठलाई संस्कृत विषयक अन्तर्राष्ट्रिय स्तरको अध्ययन र अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने कार्यमा आवश्यक सहयोग गरिनेछ। मटिहानी नगरपालिकाको वडा नम्बर 2 र 3 मा नयाँ आधारभूत विद्यालयको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको सुरक्षा तथा शैक्षिक गुणस्तर बढाउन प्रत्येक विद्यालयमा क्रमशः सीसीटीभी जडान गरी शैक्षिक निगरानी बढाइनेछ।